करारमा भएदेखि लिएर राहतदेखि लिएर थायी शिक्षक अहिले सबै एक ठाउँमा गोलबन्द, सबैका आफ्ना आफ्ना माग छन्, यो पनि पुरा गर्नु पर्यो त्यो पनि पुरा गर्नु पर्यो भन्ने छ होइन। अब यो जति धेरै यो मागको सूची छ पुरा गर्नको लागि त छुमन्तर जादु मन्तरले त हुनेवाला होइन, समय त पक्कै पनि लाग्छ होइन। तपाईँहरू भन्दै हुनुहुन्छ कि यो मर या गरको अवस्थामा हामीले आन्दोलनमा छौँ भनेर पुरा गर्नै समय लाग्ला। तपाईँहरू यो पुरा आजै गर भोलि गर भनेर लाग्दाखेरि यता पठन पाठनको छुटिराखेको कुरा, अर्को उत्तर पुस्तिका जाँच्न ढिला हुँदाखेरि रिजल्ट कहिले आउँछ भन्ने अर्को चिन्ता अभिभावक र विद्यार्थीहरूमा छ। त्यो कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्छ कि पर्दैन?
एकदम सिम्पली पठन पाठन छुटेको कुरा चाहिँ छैन। हामीले यति उपयुक्त समयमा आन्दोलनको उठान गरेका छौँ। अहिले शैक्षिक सत्रको अन्त छ, अहिले पठन पाठन छैन विद्यालयमा। हामी वैशाख नयाँ शैक्षिक सत्रबाट भर्ना अभियान सुरु हुन्छ, वैशाखको 7 वा 10 को बिचबाट बल्ल अध्यापन सुरु हुने हो। किन हामीले यस्तो समयलाई सदुपयोग गरेका छौँ जुन बेला विद्यार्थीको पठन पाठन कहीँ पनि ह्याम्पर हुने परिस्थिति छैन।
उत्तर पुस्तिका जाँचको कुरा चाहिँ
उत्तर पुस्तिका जाँच आन्दोलन भनेको कस्तो हो भने आन्दोलनमा सबै कुरा पालना, सरकारले भन्दैकै कुरा पालना गरेर आन्दोलनमा जान्छौँ भने आन्दोलनका आफ्नै एजेन्डाहरू हुन्छन्। त्यसकारण हामीले उत्तर पुस्तिका परीक्षण गर्दैनौँ, हामीले उत्तर पुस्तिका परीक्षण गर्दैनौँ। अन्य गतिविधि पनि अब हामीले शिक्षा मन्त्रालय वा विभागबाट हुने कुनै किसिमका तालिम यावत प्रकारका गतिविधि हामी संलग्न हुँदैनौँ। हाम्रो यो आन्दोलन मुभमेन्टमा त थुप्रै कुराहरू आउँछन्, तर हामी बच्चाप्रति सेन्सिटिभ छौँ। त्यसकारण त एसईई परीक्षा सम्पन्न गर्नसम्मका लागि हामीले वेट गऱ्यौँ, पढाइ सकायौँ र यहाँ आयौँ। हामीले यो अहिले यति धेरै कुराहरू डुवर डाइबाट कसरी पुरा हुन्छ भन्ने जुन जिज्ञासा छ, एकदमै फाइन जिज्ञासा हो। तर डुवर डाइबाट यति धेरै कुरा हुन्छ भन्ने कुरा त सरकारले 72 देखि 81सम्म जान्नु पर्दैन। 72 देखि 81सम्म आउँदा 9-9 वर्षसम्म त सकिन्छ होला नि त। यो त देशको संविधानै ल्याउन समेत यति लामो ड्युरेसन लाग्दैन भने ऐन ल्याउनका लागि सरकारले गरेको एकदम ढिला इग्नोरेन्स भन्छु म, ढिला सुस्ती पनि नभन्नु, यो इग्नोरेन्स व्यवस्था हो एकदमै।
व्यवस्था।
यो व्यवस्थाबाट हामी पीडित छौँ, अब हामी यो व्यवस्था हुन दिँदैनौँ भन्ने नै हो।
अनि अहिलेसम्म यो नबन्नुमा कारणहरू चाहिँ सरकारले चाहेन, व्यवस्था गर्यो त तपाईँहरूले भन्नुभयो होइन। यद्यपि संसदीय समितिमा बेला बेलामा बैठक बोलाएर शिक्षा विधेयकको बारेमा छलफल चलेको, तर यता यति धेरै यसमा सुझावहरू परे कि अब के कसरी अगाडि बढ्ने भन्ने नै संसदीय समिति आफै एक प्रकारको अलमलमा देखिराखेको बेलामा सरकारले अथवा प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले, सम्बन्धित समितिको सभापतिले कसले चाहँदाखेरि चाहिँ यो प्रक्रिया अगाडि छिटो बढ्न सक्छ छोटो बाटोबाट?
यो त यस्तो हो, संसदीय समितिले यसलाई एकदमै चाँडो टुङ्ग्याउनका लागि रात दिन लाएर त्यहाँ परेका संशोधनहरूमध्ये कति उपयुक्त कति अनुपयुक्त के हुन् भन्ने विषयलाई यथाशीघ्र टुङ्गाउने। शिक्षा मन्त्रीले पनि त बहाल हुन बित्तिकै मेरो पहिलो अर्जुन दृष्टि भनेको चाहिँ शिक्षा ऐन हो भन्नुभयो नि त। अनि आज यति लामो समयसम्म आइसक्यो नि त कुरा आउँदै गर्दा मलाई त के लाग्छ भने हामी भनौँ न, हामी हाम्रो प्रतिनिधिलाई ल तपाईँहरू यो शिक्षा ऐन टुङ्गाउनुहोस् त भने हामी एक हप्तामा सबै लेखेर सकिदिन्छौँ जस्तो लाग्छ मलाई। त्यो त इग्नोरेन्सै हो नि। त्यहाँ त्यसरी तपाईँको चाहिँ जनताका प्रतिनिधिहरू भएर आउने भने के का लागि आउने? संसद के हो? संसद भनेको त कानुन बनाउने थलो हो नि त। हामी त्यसलाई के भन्छौँ भने कानुन निर्माण गर्ने स्थल भन्छौँ होइन। अब यो फ्याक्ट्री अफ लको कुरा गर्छौँ हामीले। यो लेजिस्लेचर भनेको व्यवस्थापिका भनेको त नितान्त कानुन बनाउन आउने हो नि त। उहाँहरू कानुन कहिले बनाउनुहुन्छ? उहाँहरू कानुनै बनाउनुहुन्न, अनि त्यसरी उहाँहरू कानुन बनाउन आउने प्रतिनिधि भनेर कसरी भन्नु? नेपालको संविधानले के भनेको छ? व्यवस्थापिका भनेको कानुन बनाउने थलो हो, देशका लागि चाहिने। उहाँहरूले विकास निर्माण या वा कुरा गरेर बस्नुहुन्छ, त्यो त सरकारले गर्छ नि त, त्यो काम त, त्यो त क्याबिनेट छ नि त। अनि कानुन बनाउनकै लागि जिम्मेवारीपूर्वक आएका मान्छेहरू 9 वर्षसम्म कानुन नबनाएर बस्नुहुन्छ, योभन्दा गैर जिम्मेवार कहीँ हुन्छ? यो यति यो प्रतिष्ठित रेडियो मार्फत यो कुरा चाहिँ हामीले पनि ओभरअल चाहिँ बताउनु पर्ने हुन्छ कि हाम्रा प्रतिनिधिहरूले देशका लागि चाहिने महत्त्वपूर्ण कानुन नबनाएरै बसेका छन् कि खासमा मुख्य कुरा त्यो ल्याक देखिन्छ।
अनि यो यस्तो भएको हुन सक्छ कि सक्दैन? किनभने अहिले शिक्षकको मात्रै मागको कुरा छैन, सञ्चालक, अब प्राइभेट त्यसै गरी सरकारी विद्यालयको कुरा भयो, हरेकका आफ्ना आफ्ना स्वार्थहरू बाजिँदाखेरि अथवा एउटा कुरालाई अगाडि बढाउन खोज्दा अर्को छुटिराखेको त्यस्तो चाहिँ भएको हुन सक्छ सक्दैन? तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो कुरा चाहिँ केही हदसम्म सत्य के छ भने स्वार्थ समूहहरू थुप्रै छन् शिक्षा क्षेत्रमा। स्वार्थ समूहका थुप्रै इस्युजहरू भएको हुनाले त्यो इस्युजलाई मिनिमाइज गरेर समन्वयात्मक ढङ्गबाट ल्याउनको लागि केही कठिनाइ भएको हुनुपर्छ। जस्तै सामुदायिक विद्यालयका आफ्ना खाले मौलिक विशेषताहरू छन्, संस्थागत विद्यालयका आफ्ना खाले मौलिक विशेषता छन्। दुई प्रकारको प्रणाली हामीले देशमा देखेका छौँ। त्यो प्रणाली बिचमा केही बाजिने इस्युहरू पनि हुन सक्छन् र विद्यार्थीका आफ्ना कुरा छन्। हामीले एड्रेस गर्न खोजेको शिक्षकको मात्रै कुरा होइन कि ऐन आउँदै गर्दा त नेपालको समग्र शिक्षा प्रणालीको मार्गचित्र हो नि त, त्यो त एउटा रोड म्याप हो नि त। त्यसले नेपालको शिक्षा प्रणालीलाई गाइडलाइन गर्छ नि त। अब शिक्षा प्रणालीभित्र त शिक्षक हुन्छ, विद्यार्थी हुन्छ, समग्र शैक्षिक उन्नयनको कुरा हुन्छ नि त। त्यसकारण हामी ऐन ल्याउनुहोस् भने चाहिँ शिक्षकका मुद्दा मात्रै भने होइन, त्यहाँ विद्यार्थीका मुद्दा एड्रेस हुनुपर्छ, अभिभावकका मुद्दा एड्रेस हुनु, समग्र शैक्षिक उन्नयन अगाडि बढ्ने खालका मुद्दा एड्रेस भएर ऐन ल्याउनुहोस् भन्ने हाम्रो कुरा हो।
अनि यो ल्याउँदै गर्दाखेरि यो जुन स्वार्थ समूह तपाईँले भन्नुभयो नि, यसलाई साँच्चीकै सामुदायिक अथवा विद्यालयको अथवा विद्यार्थीको अभिभावकको पक्षमा ल्याउनको लागि पनि यसो गर्नुपर्छ, यसो चाहिँ गर्नुहुन्न भन्ने तपाईँ जतिको जसले एउटा समग्र जिल्ला अथवा देशभरिकै शिक्षाको अहिले पछिल्लो अवस्थाको बारेमा तपाईँले बुझिराख्नु भएको छ, केही सुझावहरू यो भइदियो भने चाहिँ साँच्चीकै सरकारी विद्यालयमा पढ्ने बालबालिकादेखि लिएर अभिभावकदेखि सबैलाई चाहिँ सजिलो फाइदा हुन्छ भन्ने लाग्छ।
एकदमै यसमा एकदम कङ्क्रिट म 1 2 3 मा हजुरलाई भनिदिन्छु। देशमा भएको शिक्षा क्षेत्रभित्रको शिक्षकहरूको जुन भेराइटी छ यो भेराइटीलाई युनिफर्म गर्नुपर्छ। एक नम्बरमा एकरूपता हुने बित्तिकै के हुन्छ भने सबै आफू स्थायी मानसिकताका बीच उनीहरू कक्षा कोठामा छिर्छन् र स्थायी मानसिकताका बीच कक्षा कोठामा छिर्यो भने उनीहरूले पढाउने अध्ययन अध्यापन गर्ने शैलीमा के हुन्छ भने पृथकता आउँछ, सुन्दरता आउँछ, प्रभावकारिता आउँछ। एक र संवैधानिक शिक्षक सेवा आयोग मार्फत शिक्षक सेवा आयोगबाट मानव जनशक्ति भित्राउने किसिमको व्यवस्था आयो भने त्यसले के गर्छ, एउटा कोर्स लिन्छ, एउटा बाटो लिन्छ, त्यहाँ एकै प्रकृतिका शिक्षकहरू हुन्छन्, त्यहाँ विविधता हुँदैन, सबैको सेवा सुविधा शर्त एउटै हुन्छ। हामी त विगतदेखि भनेका छौँ नि, हामीले विद्यालय व्यवस्थापन समिति कसले कसले शिक्षक रिक्रुट गर्नुपर्छ भन्नेमा हामी छैनौँ। एकदमै आयोग संवैधानिक हुनुपर्छ र संवैधानिक शिक्षक सेवा आयोगबाट शिक्षकहरू रिक्रुट हुनुपर्छ। त्यसले एक प्रकारको के गर्छ भने शिक्षा प्रणालीमा ठुलो कुरा ल्याउँछ र तपाईँ सन्तुष्ट शिक्षक कक्षा कोठामा छिर्यो भने त्यसले प्रभावकारी ढङ्गबाट शिक्षण गर्छ र त्यसको प्रभावकारिता विद्यार्थी माझ जान्छ, अभिभावक माझ जान्छ र समग्र शिक्षा क्षेत्रमा जान्छ भन्ने नै हो हाम्रो।
अनि यो अब शिक्षा क्षेत्रमा राजनीति गर्ने नगर्ने भन्ने पनि जब सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर केही कोसिस पनि गर्नुभयो, पछि फेरि विरोध भयो होइन। अब शिक्षामा राजनीति छ, राजनीतिक दलहरूले नचाहँदासम्म यो फेरि सम्भव पनि छैन। तपाईँहरू एउटा चाहिँ कुनै सङ्गठनको पदमा रहेको कुरा बिर्सिएर भन्दाखेरि यो हुँदाखेरि र नहुँदाखेरि यसका सबल र दुर्बल पक्षहरू चाहिँ के के छन्?
यस्तो छ, यसमा एकदमै क्लियर कुरा, पार्टीगत राजनीति र त्यसको सङ्गठन र अथवा पार्टीको कुनै जिम्मेवार पदमा बस्ने व्यक्ति शिक्षक हुनु हुँदैन। यसमा म क्लियर छु र मेरो संस्थाका साथीहरूलाई पनि मेरो जिल्लामा हामीले राजनीतिक दलको सदस्यता तपाईँहरूसँग छ भने परित्याग गर्नुहोस् भन्ने जिल्ला अध्यक्ष म नै हुँ।
अनि त्यो त्याग गरे कि गरेनन् त शिक्षकहरूले?
थुप्रै साथीहरूले परित्याग पनि गर्नुभयो, लिएकाहरूले परित्याग गर्नुभयो, ठुलो सङ्ख्यामै गर्नुभयो,
100मा 100% भयो बाँकीमा त्यो
100% नै भयो। तर हामी ट्रेड युनियन कर्मी, एउटा कुनै पेसागत घटकको अध्यक्ष, सदस्य, पदाधिकारी भएर हामी श्रमजीवी वर्गको नेतृत्व गरेर आउने कुरालाई राजनीति भन्नु भएन नि त। यहाँ त राजनीतिक भाषै कसरी बनाइएको छ भने एउटा पेसागत नेतृत्वमा रहेको शिक्षकलाई राजनीति गर्छ भनिएको छ। हामी श्रमजीवी वर्गको राजनीति गर्ने, यो पेसागत नेतृत्व गर्ने नभए त सरकारले त केही हेर्दै हेर्दैन जस्तो लाग्छ। किनभने तपाईँलाई एउटा एकदमै क्लियर कुरा गर्दैछु म, एउटा राहत शिक्षकको दरबन्दीमा 5जना 6जना राहतका शिक्षकहरू नियुक्त हुने प्रक्रिया थियो कुनै बेला। त्यसलाई एक शिक्षक एक राहत बनाउनेदेखि लिएर अस्थायी साथीहरूलाई 74-75मा गोल्डन इन्सेक प्लस परीक्षा दुवै अवसर दिनेदेखि लिएर अहिले राहतका शिक्षकहरूलाई पोसाक भत्तादेखि लिएर दसैँ खर्चदेखि लिएर शिक्षक सेवा आयोगमा उनीहरूले अनुभव गरे बापतको अङ्क पाउने सम्मको सुविधा कसले ल्याएको? शिक्षकका पेसागत सङ्गठनले राज्यसँग लडेर ल्याएको होइन। त्यस कारण त्यो
भनेको सरकारले गलत गरिराखेको कारणले सच्याउनको लागि तपाईँहरूले गर्यौँ भनेर भन्नुभयो,
एकदम यो हामी ट्रेड युनियन कर्मी हो, हामी कुनै राजनीति गर्ने कुनै पार्टीको नेतृत्व गरेर गएको भन्ने जुन भाष्य छ यो एकदम गलत छ कि
तर कुनै पार्टी निकटको भनेर त फेरि त्यो त सिधै लागिरहेको छ त।
कुनै पार्टी जस्तै मान्नुहोस्, प्रत्येक मान्छेको दर्शन हुन्छ, फिलोसफी छ, विचार छ होइन, त्यो विचारबाट त मान्छे गाइडेड हुन्छ नि त। तपाईँले एउटा सङ्गठन हुनका लागि त्यहाँ के हुनुपर्छ, एउटा विचारको समूहहरूको एउटा ग्रुप हो नि त त्यो। त्यो विचार कुनै राजनीतिक दलसँग मिल्न सक्ने हुने भयो होइन, डेमोक्रेटिक विचार राख्छ, अन्य विचार राख्छ, त्यो विचार राखेपछि त्यो राजनीतिक दलले के भन्ने भने मसँग शुभेच्छा राख्ने समूह हो भन्ने भयो, त्यो शुभेच्छुक समूह हो, कुनै राजनीतिक दलको भातृ संस्था होइन। यो पेसागत घटक यसमा क्लियर हुन जरुरी छ।
तर यसरी बुझ्न सकिन्छ कि सकिँदैन? जस्तो जिल्ला स्तरमा अथवा जुनसुकै ठाउँमा पनि शिक्षक चाहियो, शिक्षकको दरबन्दी आह्वान भयो, त्यो अनुसार परीक्षा सरीक्षा सबै भयो, त्यहीँका जो सङ्गठन शिक्षकहरूको क्षेत्रमा क्रियाशील विभिन्न भ्रातृ सङ्गठन भनौँ न, तपाईँलाई त्यसोभन्दा अझ रुचि राम्रो होला, अब शुभेच्छुक सङ्गठन भन्ने पनि आखिर जे होस् छ, सबै मिलेर सबैले मिल्दाखेरि चाहिँ चाहेको बेलामा चाहेको जस्तो नतिजा आउने, नमिलेको ठाउँमा चाहिँ विरोध गर्ने, फेरि त्यहाँ लफाडाबाजी गर्दै भनेर जुन गुनासो पनि आइराखेको हुन्छ नि, त्यो चाहिँ किन त फेरि?
शुभेच्छुक सङ्गठन भातृ भन्न चाहिँ मिलेन एकदम। त्यो एकदमै सही कुरा गर्नुभयो। त्यो के हो भने जबसम्म देशमा एउटा निश्चित प्रणालीको विकास हुँदैन, प्रणालीको विकास नहुँदाखेरि मान्छेहरू चाहिँ हस्तक्षेपकारी भूमिका गर्छन्। सत्ता, शक्ति, पावर, पहुँचका आधारमा विभिन्न खाले इन्टरफेरेन्स हुने कुरा चाहिँ म नकार्न सक्दिनँ। त्यसका लागि जस्तै प्रणालीको विकास भने कस्तो भन्नुहुन्छ भने स्थानीय तहमा विद्यालयमा रिक्त हुने विभिन्न खाले अनुदान दरबन्दी, राहत दरबन्दी लगायतका विषयमा त्यहाँको स्थानीय सरकारले एउटा प्रणाली बनाएर परीक्षा छनौट लगायतका विषयमा क्वेसन ब्याङ्कहरू बनाउने सयौँको सङ्ख्यामा क्वेसन ब्याङ्कहरू बनाएर त्यसबाट चाहिँ गोला प्रथाबाट विज्ञहरू आएर अनि त्यो क्वेसन ब्याङ्कबाट गोला प्रथा गरेर शिक्षकहरू छनौट गर्दाखेरि उत्कृष्ट शिक्षकहरू आउने अथवा शिक्षक सेवा आयोगले निकालेको करार सूचीबाट मात्र लिने कुनै व्यवस्था गर्न सकेमा यी यावत कुराहरू चाहिँ मिनिमाइज भएर जान्छन्। त्यो तपाईँले भनेको जस्तो चाहिँ गर्न सक्यो भने चाहिँ हुन्छ। अब प्रणालीको विकास नभएको देशमा सत्ता र शक्तिको पावरका भरमा चाहिँ गतिविधिहरू सञ्चालन गर्ने स्थानमा चाहिँ त्यस्ता खाले गतिविधि भएका छन्। त्यो कुरा म एकदमै तपाईँको प्रश्न जायज छ। हामी चाहिँ
अहिलेको समस्या भनेको कस्तो के पनि हो जस्तो लाग्छ भने, जस्तो कुनै राम्रो योग्य व्यक्ति जिल्लामा कुनै ठाउँमा छ, अनुभव छ, योग्यता सबै छ, त्यो व्यक्ति कुनै शिक्षक सङ्घ सङ्गठनको सदस्यता नभएर त्यसलाई अगाडि नबढाउने एकातर्फ एउटा छ। एउटा राम्रो व्यक्तिसँग योग्यता छ, उसँग क्षमता छ, तर कुनै पार्टी निकटको आफ्नो विचार नराखेकै कारणले गर्दाखेरि विद्यालयमा पढाउने वातावरण नपाएर निराश हुनु परेको अथवा निकै अप्ठ्यारो महसुस गरिराखेको अवस्था हो नि त। शिक्षक सङ्गठनमा लागेर पनि सुख छैन, नलागेर पनि सुख छैन। यस्तो शिक्षकहरूको लागि त शिक्षामा राजनीति नभइदिए राम्रो हुन्थ्यो भन्ने त पक्कै हुन्छ होला नि त।
यस्तो छ, यस्तो कुरा चाहिँ के हो भने एक प्रकारको भाष्य हो जस्तो लाग्छ मलाई। म तपाईँलाई एउटा स्पष्ट कुरा गरौँ, नियमित रूपमा अध्ययन अध्यापन गर्ने, एकदमै चाहिँ मेहनत गर्ने शिक्षकका लागि त कसले पढाउनु पर्दैन अथवा मेहनत गर्न पाइँदैन भन्ने वातावरण हुन्छ भन्ने मलाई लाग्दैन। किनभने एउटा शिक्षकले आफ्नो बच्चाहरूको भविष्य उज्जवल गर्नका लागि कक्षा कोठामा गर्ने प्रभावकारितालाई नै रोक्ने भन्ने त पेसागत नेतृत्व कुरै हुँदैन। हामी
कसलाई छान्ने नछान्ने भन्ने कुरा त कहीँ न कहीँ प्रभाव पर्छ होला नि जस्तो लाग्छ मलाई,
यो शिक्षक छनौटको प्रसङ्ग वा
अथवा गुनासो आइराखेको कुरा भनौँ न।
यो यस्तो छ, अब कहिलेकाहीँ के हुन्छ, शिक्षक छनौटको प्रक्रियामा आफू छनौट नहुँदाखेरि म कमजोर छु भन्ने कसैलाई पनि लाग्दैन होइन। म कमजोर छु भन्ने कसैलाई नलाग्दा फेयर ढङ्गबाट शिक्षकहरू छनौट भएर आउँदा पनि अनुत्तीर्ण हुने मान्छेले चाहिँ गडबड भयो, मलाई हटाइयो भन्ने हुनसक्छ। तर विद्यालय शिक्षामा इमान्दारपूर्वक पढाउने शिक्षकहरूलाई त्यस्तो अप्ठ्यारो म कहीँ देख्दिनँ। एक दोस्रो कुरा, राजनीति गर्ने शिक्षकहरूले पढाउँदैनन् भन्ने लाग्छ भन्ने एउटा भाष्य छ, त्यो एकदमै गलत हो।
10 देखि 4 को बिचमा बिरलै भेटिन्छन् भन्ने पनि कतिपय पालिकाको जनप्रतिनिधिहरूले त्यो कुरा गुनासो गर्नुहुन्छ।
एकदमै त्यो कुरा चाहिँ म एकदम 100% गलत हो। के मानेमा भन्छु भने तपाईँलाई म भन्न चाहन्छु, म शिक्षक सङ्घको जिल्ला अध्यक्ष हुँ। मेरो नियमित शिक्षा ऐनले तोके बमोजिमको पिरियड मैले पेसागत पोलिटिक्समा लागेको 20 वर्षसम्म मैले पढाएको छु, नियमित पिरियड पढाएको छु। म कक्षा 12 मा अङ्ग्रेजी पढाउने शिक्षक हुँ र मैले आजसम्मको नतिजा अलमोस्ट 100% निकाल्ने शिक्षक पनि हो। त्यो मलाई गर्व पनि महसुस हुन्छ। शिक्षकको पेसागत नेतृत्व प्रथम नेतृत्व गर्दै गर्दा पनि नियमित रूपमा अध्यापन गर्ने, कुनै दिन क्लास एब्सेन्ट नगर्ने, उल्लेख्य नतिजा निकाल्ने शिक्षकको रूपमा आफू स्थापित छु त शिक्षकका नेताले पढाउँदैनन् भन्ने कुरा कसरी विश्वास गर्नु? त्यो कुरा चाहिँ म मेरो आफ्नो एक्सपिरियन्सबाट पनि म सेयर गर्न चाहन्छु।
त्यसो भए अब जुन प्रकारको अहिले राजनीति हुनु अथवा गरिनु हुँदैन भनेर यो जुन बहस चलिराखेको छ, विधेयक छलफलमा छ, यो ऐन बन्दै गर्दाखेरि यसमा सुधार भएर आएको अवस्थामा र अहिले स्थानीय तहमा भइराखेको अभ्यासलाई हेर्दाखेरि सबभन्दा राम्रो अभ्यास चाहिँ के छ त स्थानीय तहमा?
अहिलेको स्थानीय तहको सबैभन्दा राम्रो अभ्यास चाहिँ के हो भन्नुहोला भने अब स्थानीय तह नागरिकको कार्यान्वयन तहको समीपमा छ। समीपमा भइसकेपछि उसले त्यहाँका सबै खाले समस्या, मुद्दा, मामिलाहरू नजिकबाट देखेको हुन्छ र उनीहरूले चाहिँ विद्यालयको सुपरभिजनका सन्दर्भमा पनि शिक्षा युवा तथा खेलकुद शाखा भन्ने छ स्थानीय तहमा, त्यसले विद्यालयहरूको सुपरभिजन, अनुगमन र नजिकबाट हेर्ने मौका भएको हुनाले अहिले चाहिँ के छ, स्ट्रिक्ट मोनिटरिङको व्यवस्थाले गर्दाखेरि अलिक बढी रुल रेगुलेसनहरू चाहिँ विद्यालयमा छन्। जस्तै अब विभिन्न पालिकाहरूले पालिकाबाटै मोनिटरिङ गर्ने, ई हाजिरीको व्यवस्था, सिसी क्यामेरामा राखेर प्रत्येक कक्षाका गतिविधिहरू हेर्ने व्यवस्थाहरू र समयमा तालिमहरू दिने व्यवस्थाहरू अथवा चाहिँ साना साना कुराहरूमा पनि बोलाएर शिक्षकहरूसँग छलफल गर्ने कुराहरू छ। तर स्थानीय तहमा पनि सङ्घीय ऐन नबनेका कारणले ऐनहरू बनेका छैनन्। ऐन नबनेका कारणले चाहिँ के भएको छ भने अझ जसरी स्मुथली जानु पर्थ्यो नगएको प्रसिद्ध देखिन्छ।
अङ्ग्रेजी माध्यमबाट पठन पाठनको अभ्यास पनि एउटा प्रतिस्पर्धा जस्तै देखिरहेको छ। यो चाहिँ यसलाई सकारात्मक रूपमा लिने हो कि अथवा कसरी लिन सकिन्छ?
यस्तो छ, अङ्ग्रेजी माध्यमबाट पढाउने मेरो आफ्नै विद्यालयले पनि अङ्ग्रेजी माध्यमबाट हामी 1 देखि 12 सम्म पढाउँछौँ। हामी कहाँ दुवै माध्यम छ, 1 12 अङ्ग्रेजी माध्यम, 1 12 नेपाली माध्यम छ। अङ्ग्रेजी माध्यमबाट पढाउने कुरा चाहिँ बेठिक होइन। अब अहिले ग्लोबल वर्ल्डमा अन्तर्राष्ट्रिय भाषाको रूपमा स्थापित अङ्ग्रेजी भाषाकै माध्यमबाट पनि पढ्न पाउनु पर्ने विद्यार्थीको चाहना भए पढाउनु पर्छ। तर त्यसलाई के भने अङ्ग्रेजी माध्यम भए चाहिँ ज्ञान हो, नेपाली माध्यम चाहिँ ज्ञान होइन भन्ने कुरा गलत हो। भाषा कहिले ज्ञान हुन सक्दैन, भाषा संसारको माध्यम हो। संसारको माध्यमलाई ज्ञानको रूपमा बुझिएको छ कि त्यसकारण चाहिँ के भएको छ भने तपाईँ अङ्ग्रेजी पढेर तपाईँले नलेज गेन गर्ने भन्ने त्यो त भाषा हो, तपाईँले मिडियमको रूपमा प्रयोग गर्ने हो नि, माध्यम हो नि।
माध्यम
नेपाली माध्यमबाट पनि तपाईँले प्रशस्त ज्ञान आर्जन गर्न सक्नुहुन्छ। अझ म त के पनि भन्छु भने यो शिक्षा विज्ञहरूको स्थापित मान्यता के हो भने मातृभाषामा जसरी सिकिन्छ जसरी सिक्न सकिन्छ त्यो दोस्रो भाषामा कहिल्यै सिक्न सकिँदैन।
त्यसो भए अङ्ग्रेजी भाषा एउटा त्यो देखाउने अथवा प्रतिस्पर्धा गरिएको मात्रै हो, त्यो त्यसले सिकाइ असाध्यै राम्रो हुन्छ भन्ने कुरा चाहिँ गलत हो।
त्यसलाई असाध्यै प्राथमिकतामा राख्नुपर्छ भन्ने विषय होइन। विद्यालयले आवश्यकताका आधारमा पढ्न चाहने विद्यार्थीलाई त्यो व्यवस्था गर्न सक्छ, तर त्यो नै प्रायोरिटी हो, त्यो नभए सकिन्छ भन्ने कुराको भाष्य चाहिँ गलत हो।
त्यसो भए मातृभाषाबाट पनि त्यो अभ्यास गरायो भने त्यतिकै राम्रो नतिजा ल्याउन सकिन्छ।
गजब, त्यो त अझ बेस्ट।
त्यस्तो अभ्यास बाँकीमा त्यस्तो केही छ?
यस्तो छ, अब अहिले शिक्षा ऐनले नै के भन्छ भने प्राथमिक तहसम्म मातृभाषामा अध्यापन गर्न सकिने भन्ने छ र त्यसका थुप्रै पाठ्यपुस्तकहरू पाठ्यक्रम पनि निर्माण भएका छन्। कतिपय एउटै समुदाय भएको विद्यालयमा त्यो सम्भव छ र त्यहाँ पढाइ पठन पाठन भएको छ, तर बहुभाषिक समुदायमा मातृभाषाका पाठ्यपुस्तकहरू प्रयोग गर्न सकिन्न। तथापि राष्ट्रभाषाको रूपमा नेपाली भाषा पनि हाम्रो भएको हुनाले नेपाली भाषाबाट ज्ञान आर्जन गर्दा पढाउँदा जति धेरै कुरा सिक्न सकिन्छ, अङ्ग्रेजी भाषाबाट त्यति धेरै सिक्न सकिन्छ भन्ने होइन। त्यस कारण भाषालाई ज्ञान मानेर प्रायोरिटी दिनेमा म छैन। सबै भाषाबाट सिक्न सकिन्छ। नेपाली भाषाबाट सिक्दा पनि उत्तम हो। तपाईँले कति ज्ञान आर्जन गर्नुहुन्छ र त्यो ज्ञानलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामीले सिकाउने।
त्यसो बाहिर अङ्ग्रेजी माध्यममा पढाउँछ अरे फलाना विद्यालयले अथवा फलाना पालिकाले यस्तो गर्यो अरे भनेर जुन त्यसमा खुसियाली मनाइराखेको हामी देख्छौँ नि, त्यो गलत।
त्यो त भाषिक भ्रम यति धेरै छ, भाषिक भ्रम यति धेरै छ हाम्रो समाजमा कि मेरो बच्चाले अङ्ग्रेजी बोल्यो भने धेरै जान्यो, एकदमै जानेको बच्चा भन्ने खाले जुन भ्रम जबसम्म रहन्छ नि त्यति बेलासम्म यसले प्रायोरिटी पाउँछ, त्यसपछि पाउँदैन।
अब यदि भाषा महत्त्वपूर्ण होइन भने शिक्षकहरू पनि त्यही अनुसारको फेरि उमेरदेखि लिएर अनुभवदेखि लिएर भाषिक ज्ञान के कति छ भनेर छुट्टै फेरि अर्को प्रश्न पनि समाजमा छ। पढाउँदाखेरि सम्बन्धित क्षेत्रका बालबालिकाहरूले राम्रो किन बुझे अथवा बुझेनन् भन्ने सन्दर्भमा शिक्षकहरूले जसरी हामीले सङ्घीयता आयो, स्थानीय तह आयो भनेर झन्डै 7-8 वर्षदेखि बहस चलाइरहेका छौँ नि, शिक्षकहरूले आफूलाई चाहिँ परिवर्तन गर्न सके कि सकेनन्? जस्तो भाषिक कुन भाषामा पढाउने भन्ने कुरादेखि लिएर के कसो तयारी गर्ने भन्ने कुरासम्म।
यस्तो छ, शिक्षकहरूलाई खासमा चाहिँ तोकिएका विषयहरू अध्यापन गर्नुपर्ने भएर आफ्नो विषय कुन भाषामा अध्यापन गर्ने हो भन्ने विषयमा चाहिँ ऐनले नै तोकिदिएको छ। ऐनले के भनेको छ भने नेपाली विषय, सामाजिक विषयहरू नेपाली भाषामै पढाउनु पर्ने अनिवार्य व्यवस्था छ र त्यो बाहेकका अन्य विषयहरू चाहिँ के छ भने दुवै भाषामा पढाउन सकिन्छ। त्यसकारण चाहिँ म कुन भाषामा पढाउँछु भन्ने कुरा चाहिँ नेपाली र सामाजिक पढाउने शिक्षकले नेपाली भाषामै कम्पिटेन्ट हुनु पर्यो र अन्य विषयहरू जुनसुकै भाषामा पढाउन सकिने भएको हुनाले शिक्षक जुन भाषामा कम्पिटेन्ट छ त्यो भाषामा पढाउन सक्छ। त्यसकारण भाषिक रूपमा सबै भाषामा अब्बल हुनुपर्छ भन्ने छैन। आफ्नो विषय पढाउनका लागि कुन भाषा आवश्यक हो त्यो भाषामा अब्बल हुनुपर्छ। जस्तै अङ्ग्रेजी पढाउने शिक्षक चाहिँ अङ्ग्रेजी भाषामा अब्बल हुनैपर्छ।